खण्डित वर्षाले असार सकिने लाग्दासम्म अधिकांश क्षेत्रमा किसानले धान रोप्न पाएनन्। भण्डारण मानिने कोशी र मधेस प्रदेशका 70% भूभाग बाँझै। राज्यका स्रोत साधन केन्द्रीकृत हुँदा विकास सन्तुलित बन्न नसकेको योजना आयोगका उपाध्यक्षको बुझाइ। राष्ट्रिय दृष्टिकोण समेटिएको भिजन 2050 को काम अगाडि बढाइने जानकारी। जापानका 1/4 बढी नगरपालिकाको जनसङ्ख्या वृद्धि दरमा उच्च गिरावट, स्थानीय अर्थतन्त्र र सामुदायिक संरचनामा नकारात्मक असर पर्ने विज्ञको चेतावनी। र शेयरबजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट, सबै उपसूचक रातामे। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। खण्डित वर्षाका कारण असार 26 गतेसम्म कुल रोपाईयोग्य भूभागको 46% भूभाग मात्रै धान रोपाई हुन सकेको छ। कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असार 26 गतेसम्ममा रोपाई हुने कुल क्षेत्रफलको 45.81% क्षेत्रफलमा रोपाई सकिएको छ। एक रिपोर्ट।
यो गत वर्षको सोही अवधिको तुलनामा 12.47 प्रतिशतले कमी हो। गत वर्ष असार 26 सम्ममा 59.28% क्षेत्रफलमा रोपाइँ भइसकेको थियो। कृषि विभागका अनुसार नेपालमा कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जसमध्ये असार 26 गतेसम्म 6,27,566 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सकिएको छ। प्रदेशगत रूपमा हेर्दा यस वर्ष गण्डकीको प्रदेशमा सबैभन्दा कुल धान खेती योग्य भूमिको 65.9% भूभागमा रोपाइँ भएको छ। सबैभन्दा कम भने कोशी प्रदेशमा कुल धान हुने क्षेत्रफलको 31.5% भूमिमा मात्रै रोपाइँ भएको छ। अन्न भण्डार मानिने कोशी प्रदेश र मधेस प्रदेशमै रोपाइँ हुन सकेको छैन। मधेसमा असार 26 सम्म 32.8% क्षेत्रफलमा रोपाइँ सकिएको छ। त्यस्तै बागमती प्रदेशमा 57.1%, लुम्बिनी प्रदेशमा 59.6%, कर्णाली प्रदेशमा 40.5 तथा सुदूरपश्चिम प्रदेशमा 57.9% भूभागमा मात्रै रोपाइँ भएको छ। कर्णाली प्रदेशको तथ्याङ्क असार 19 गतेसम्मको रहेकाले त्यस प्रदेशमा केही क्षेत्रफल बढेको हुन सक्छ। धानको मुख्य भण्डार मानिने मधेस र कोशी प्रदेशमा भने यसपालि रोपाइँको गति निकै ढिलो हुँदा समग्र धान उत्पादनमै असर पर्ने विश्लेषण गरिएको छ। गत वर्षको तुलनामा यस वर्षको असार अन्तिम सातासम्ममा सबै प्रदेशमा कम क्षेत्रफलमा रोपाइँ भएको छ। नेपालमा 41,31,000 घर परिवार कृषि पेसामा आबद्ध रहेका छन्। तीमध्ये 27,65,000 घर परिवार प्रत्यक्ष धान खेतीमा जोडिएका छन्। कुल खाद्यान्न बालीमा धान बालीको हिस्सा 50% छ भने कुल गार्हस्थ उत्पादन जीडीपीमा धानको हिस्सा 13% रहेको छ। नेपालमा वार्षिक औसतमा 60 लाख मेट्रिक टन हाराहारीमा धान फल्दछ भने कुल 70 लाख मेट्रिक टन धान आवश्यक पर्दछ। अपुग 10 लाख मेट्रिक टन धान आयातमा पूर्ति हुँदै आएको छ।
राष्ट्रिय योजना आयोगले आगामी 25 वर्षको दीर्घकालीन विकास मार्गचित्र तयार गर्न भिजन 2050 को अवधारणाको काम अघि बढाएको छ। योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले आयोगको आगामी आर्थिक वर्षको कार्ययोजनामै आगामी 25 वर्षको राष्ट्रिय दृष्टिकोण समेटेको जानकारी दिए। आज अर्थ समितिको बैठकमा उनले भिजन 2050 अवधारणाले आगामी आवधिक योजनाहरू निर्माण गर्ने दीर्घकालीन मार्गदर्शन गर्ने बताए। उनले प्रमाणमा आधारित नीति निर्माणका लागि तथ्याङ्कीय स्रोत व्यवस्थापनलाई पनि प्रभावकारी बनाउने तयारी अगाडि बढाएको जानकारी दिए।
स्रोत साधन कता हामीले अत्यधिक सेन्ट्रलाइज त गरिरहेको छैनौँ कि राज्यको स्रोत साधन। त्यसले गर्दाखेरि इन्क्लुसिभ डेभलपमेन्टका कुरा, ब्यालेन्स डेभलपमेन्ट, ब्यालेन्स नभनौँ तर अरू क्षेत्र अरू प्रदेशमा जानुपर्ने स्रोत पनि कतै बढी अधिक केन्द्रित त गरिरहेको छैनौँ कि भन्ने मलाई पनि त्यो चासो र चिन्ताको विषय छ। यो विषयमा हामीले सबैले सरोकार राखेर आगामी दिनमा नीति योजना बजेट तर्जुमा गर्दाखेरि यसलाई हेर्नुपर्ने देखिन्छ।
बैठकमा उपाध्यक्ष डाक्टर भट्टले राज्यका स्रोत साधन अत्याधिक केन्द्रीकृत भएको उल्लेख गरे। राज्यका स्रोत साधन अत्याधिक केन्द्रीकृत हुँदा समावेशी तथा सन्तुलित विकास हुन नसकेको उनको बुझाइ छ। आगामी दिनमा नीति निर्माण, योजना छनौट र बजेट विनियोजन गर्दा प्रदेश तथा अन्य क्षेत्रले पाउनुपर्ने स्रोत साधनको समान पहुँच सुनिश्चित गर्नुपर्नेमा उनको जोड छ। नेकपा एमालेका सांसद पुष्पराज कणेलले राष्ट्रिय योजना आयोगको भूमिका र प्रभावकारिता कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। सोमबार अर्थ समिति बैठकमा आयोगका पूर्व उपाध्यक्ष समेत रहेका कणेलले योजना आयोगको गरिमा घट्दै गएको र राज्यका शक्तिहरू अर्थ मन्त्रालयमा मात्र केन्द्रीकृत भएको आरोप लगाएका हुन्। सांसद कणेलले राष्ट्रिय योजना आयोगलाई रामायणको पात्र परशुरामसँग तुलना गर्दै हिजोको शक्ति र सामर्थ्य अहिले बाँकी नरहेको टिप्पणी गरे।
यसको जुन किसिमको हिजोको चाहिँ शक्ति थियो त्यो अहिले छैन। एक हिसाबले हाम्रो चाहिँ तीनवटा मेजर निकायहरू अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, यो अलिअलि चेक एन्ड ब्यालेन्सको संस्था पनि हो भन्ने बुझ्छु मैले चाहिँ। अर्थ मन्त्रालयलाई कतिपय कुराहरूमा योजना आयोगले गाइड गर्ने र योजना आयोगले दिएको निर्देशन अनुसार अर्थ मन्त्रालय चल्ने प्रचलन पहिला सुरुमा थियो। अहिले क्रमशः त्यो चाहिँ सबै शक्ति अर्थ मन्त्रालयतिर सरेको स्थिति छ र सो टोटल केन्द्रीकरण चाहिँ अर्थ मन्त्रालयमा भइराखेको छ।
राहदानी विभागले आजदेखि नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत राहदानी सेवा सञ्चालनमा ल्याएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको विभागले मुलुकको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसनको सफलतापूर्वक सम्पन्न गरी राहदानी सेवा सञ्चालनमा ल्याएको हो। करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको विभागले जनाएको छ। यस्तो बृहत सूचना प्रविधि प्रणालीको कार्यान्वयन भएपछि सुरुवातका दिनहरूमा केही प्राविधिक चुनौती, प्रणालीमा सुस्तता, राहदानी वितरणमा सामान्य ढिलाइको समस्या समाधान हुनेछ। यस नयाँ प्रणालीको सुरुवाती चरणमा राहदानी अत्यावश्यक भएका सेवाग्राहीले मात्र आवेदन दिन अनुरोध गरेको छ। जापानका 1/4 भन्दा बढी नगरपालिकामा सन् 2020 देखि 25को अवधिमा जनसङ्ख्या 10% भन्दा बढीले घटेको पाएको छ। यसरी जनसङ्ख्या घटेको नगरपालिकाको सङ्ख्या अघिल्लो 5 वर्षको तुलनामा झन्डै दोब्बरले बढेको हो। सन् 2015 देखि 20मा 247 नगरपालिका यस श्रेणीमा रहेकोमा सन् 2020 देखि 25मा यो सङ्ख्या बढेर 477 पुगेको छ। सबैभन्दा ठुलो जनसङ्ख्या गिरावट मध्य जापानको इसिकावा सहरमा देखिएको छ। सन् 2024को शक्तिशाली भूकम्पपछि त्यहाँको जनसङ्ख्या 34% ले घटेको हो। उत्तरपूर्वी जापानका इकाइते र अकिता तथा पश्चिमी जापानको कोचीका आधाभन्दा बढी नगरपालिकामा पनि जनसङ्ख्या 10% भन्दा बढीले घटेको पाएको छ। विशेषज्ञहरूले तीव्र जनसङ्ख्या घट्दै जाँदा सार्वजनिक सेवा, स्थानीय अर्थतन्त्र र सामुदायिक संरचनामा नकारात्मक असर पर्ने चेतावनी दिएका छन्। उनीहरूले जापानको तीव्र जनसाङ्ख्यिक परिवर्तनलाई सम्बोधन गर्न प्रभावकारी नीतिको आवश्यकता रहेको बताएका छन्। शेयरबजार परिसूचक नेप्से 2600 बिन्दुबाट तल झरेको छ। आज नेप्से 30.60 अङ्कले घटेर 2570.18 बिन्दुमा कायम भएको हो। आज शेयरबजारमा 368 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 22 कम्पनीका सेयर मूल्य बढेका छन् भने 249 कम्पनीको सेयर मूल्यमा गिरावट आएका छन्। आज कुल 4,17,25,323 किता सेयर 7,46,84,16,000 रुपियाँमा किनबेच भएका छन्। कारोबार रकम शुक्रबारको तुलनामा 9%ले बढी हो। आज सेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक नकारात्मक रहेका छन्। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 2.30%ले घटेको छ। सामुदायिक लघुवित्त वित्तीय संस्था सिटिजन बैङ्कको डिबेन्चरका लगानीकर्ता तथा आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्।
सबैभन्दा बढी गुमाउनेमा भने उपकार लघुवित्त वित्तीय संस्था, बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी तथा दिव्येश्वरी हाइड्रोपावर कम्पनीका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। खण्डित वर्षाले असार सकिने लाग्दासम्म अधिकांश क्षेत्रमा किसानले धान रोप्न पाएनन्। भण्डारण मानिने कोशी र मध्य प्रदेशका 70% भूभाग बाँझै। राज्यका स्रोत साधन केन्द्रीकृत हुँदा विकास सन्तुलित बन्न नसकेको योजना आयोगका उपाध्यक्षको बुझाइ। राष्ट्रिय दृष्टिकोण समेटिएको भिजन 2050 को काम अगाडि बढाइने जानकारी। जापानका 1/4 बढी नगरपालिकाको जनसङ्ख्या वृद्धि दरमा उच्च गिरावट, स्थानीय अर्थतन्त्र र सामुदायिक संरचनामा नकारात्मक असर पर्ने विज्ञको चेतावनी। र शेयरबजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट, सबै उपसूचक राताम्य। एनपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।